हेलो गाइजहरू, welcome to my Miss Kabbu YouTube च्यानलमा यहाँहरू सम्पूर्णजनालाई स्वागत छ। र यो के हो चाहिँ फ्याक्ट्री हो क्या। अनि सबैजनालाई राधे राधे, हरे कृष्ण। अनि त्यसपछि मेरो सुरुवात चाहिँ हरे कृष्णबाट सुरु हुन्छ, किनभने हामी चाहिँ कृष्ण भक्त हो। अनि यहाँ चाहिँ यो कप्पनमा म चाहिँ आज कीर्तिपुर जान लागेको छु। त्यसपछि यताबाट बाटो छ कि छैन, बाटो छ कि छैन थाहा छैन, तर बाटो रहेछ यहाँ। अनि आज दादाहरूलाई भेट्नलाई कीर्तिपुर जान लागेको छु म। अनि यहाँ उताबाट यहाँदेखि अब अगाडि गयो भने चाहिँ मेन रोड आउँछ। अनि त्यहाँदेखि यो बस चढ्नुपर्छ मैले त्यहाँ गएर समथिङ 1 घन्टा, त्योभन्दा 1.5 घन्टामै लाग्छ होला त्यहाँ जानलाई। अनि यहाँदेखि फेरि मैले त्यो के अरे ठूलो भर्याङ झर्नुपर्छ। त्यसपछि म ठूलो भर्याङ झरिसकेपछि त्यहाँ स्कुटरको लाइसेन्स आएको छ। अनि त्यसपछि त्यो लिएकै छैन पोहोर सालदेखि। अनि 18 महिना पुगिसकेपछि फेरि पछि नयाँ लाइसेन्स बनाउनुपर्छ। त्यही भएर हातै थाकिसक्यो। अनि आज लिन जानुपर्छ। अनि म चाहिँ हजुरहरूलाई देखाउने छु कीर्तिपुरसम्म पुगेको भिडियो। आज मेरो साथीको बोयफ्रेन्ड पनि भेट्छु कि मैले सामानहरू दिनु बाँकी छ। आज साथीलाई चाहिँ सामान पठाउनु पर्ने थियो, त्यही भएर बोयफ्रेन्डको हातमा पठाइदिनु क्या। त्यो टाढा छ, जुम्ला हो घर। अनि म साथीको बोयफ्रेन्डलाई पनि भेटाउँछु अनि फोटो पनि लिन्छु साथीको बोयफ्रेन्डको है। Thank you so much, हेर्दै गर्नुहोला।
म अब बसमा चढेँ। यहाँबाट मान्छेहरू यति धेरै थियो, उठेर जानु पर्थ्यो। अनि त्यसपछि त्यहाँदेखि फेरि हामी चाहिँ बस पार्कभन्दा उता पुग्यौँ। अनि त्यहाँदेखि म अर्को बस चढ्नु पर्थ्यो, त्यही भएर म अर्को बस चढेँ। हामी चाहिँ यस्ता बसमा चढिरहेछौँ। अब पछाडि मान्छेहरू पनि हुनुहुन्छ। त्यसपछि म चाहिँ त्यहाँदेखि अगाडि हिँडेँ अनि बसहरू हिँड्यो त्यहाँदेखि। अनि त्यसपछि यहाँ चाहिँ देखाइरहेको यो सडकमा बस्नेहरू बासिन्दाहरू हुनुहुन्थ्यो। म बसबाट झरेँ। अनि त्यसपछि बसबाट झरिसकेपछि अनि आज मेरो ठूलो भर्याङ जाने काम थियो। ठूलो भर्याङ किनभने लाइसेन्स लिनु थियो मलाई। अब लाइसेन्स लिनु थियो भन्नाले अब स्कुटरको लाइसेन्स पोहोर साल नै निकालेको, तर चाहिँ मैले लगेको थिएन। त्यही भएर चाहिँ मैले ठूलो भर्याङ जानुपर्ने थियो। म त्यहाँदेखि हिँड्दै हिँड्दै ठूलो भर्याङ पुग्न पुग्न थालेको थिएँ। त्यहाँदेखि पानी पर्यो अनि मैले छाता साता ओढेको छ। त्यसपछि मैले चाहिँ यो ठूलो भर्याङको भित्र लाइनमा लाग्नु परेको थियो। पानी परिरहेको थियो, लाइनमा सबैजना थियौँ हामी। त्यसपछि अब लाइनमा लागिसकेपछि यहाँ सबैजना बसेको थियौँ, वेट गर्नु पर्थ्यो। त्यसपछि मैले ल्याइसकेपछि लाइसेन्स मैले त्यहाँदेखि हामी चाहिँ बाहिर आयौँ। बाहिर आउँदै थिएँ, मैले यसरी भिडियो बनाएको छु। फेरि म बसमा चढेँ। अनि त्यसपछि अब मेरो चाहिँ कीर्तिपुर जाने बेला भएको थियो। अनि म बसमा चढिसकेपछि अनि कलङ्की जाने बसमा चढेँ म। सबैजनाहरू पछाडि हुनुहुन्छ। अनि त्यसपछि बसमा चढिसकेपछि अब ढिला हुन्छ भनेर म बसमा चढिसकेपछि यहाँ झरेँ म।
फाइनल्ली गाइस कीर्तिपुर पुगिसकेँ।
झरिसकेपछि यो चाहिँ कीर्तिपुरको काङ्गा बस पार्क बेलायतको हो।
उयो त्यो
किनभने पहिला म एकचोटि त्यहाँ बसेको थिएँ, त्यहाँ भर्खर भर्खर बन्दै थियो ओह्रालो बाटो।
हाई भन्दैन। अनि के अरे गाडीले कहाँ पो रनफन बनाइदियो।
म चाहिँ त्यहाँ अहिले जाँदाखेरि यस्तो राम्रो भएको रहेछ अनि मलाई खुसी लाग्यो।
को को छन् रुममा? के छैन दादा त? दादा आज दादा आउनु भएको छैन?
जे होस् राम्रो विकसित भएको रहेछ अनि एकदम राम्रो रहेछ रोड।
के अरे सेरो भाउजू आउनुहुन्छ सानो?
अनि त्यसपछि मैले साथीको बोयफ्रेन्डलाई अनि।
अनि के गर्यो भने चाहिँ पुगाइदियो। उयो अहिलेसम्म पनि यो किनेको यो हुन्छ नि त भने यस्ता के भन्छ, के भन्न लाग्थ्यो यार, बिर्सिएछु म त।
त्यहाँ पुर्याइदिन्छु भन्ने मान्छे फेरि त्यहाँबाट झरेर त्यहाँदेखि ओर्लिएर पानी परिरहेछ बाटोमा। म यहाँ रिङ रोड हुँदै आएँ, किन भन्नु त्यो लाइसेन्स लिनुपर्ने थियो, लाइसेन्स लिनुपर्ने थियो कि नाइ भनेर 1500 तिरेर
सिधै यता आउनु लग्नु भएको थिएन। रुमबाट त कति बजी बिहानै निस्किनु भयो के हो?
बिहान 12 बजी निस्कियो।
12 1।
12 बजी निस्कियो। यो कीर्तिपुरको गाउँको जस्तो हेर्दैन नि, अब अड्डा बाटो जाने भने महाबगा हवाइरहने हुने हो भने जस्तै हो।
ऊ हेर्छ अङ्गुरसाथ कुरा त भयो।
हिजो एयरपोर्टमा झऱ्यो भन्नु थियो राति 8 बजीतिर, अनि अहिलेसम्म आउनु भएन नि त। त्यही भएर यता आएँ, अलि उता त देखिने, अनि त्यस्तो भयो। अब के भन्नु, ल यसको चाकै भिजिसक्यो साइकल चलाउँदा चलाउँदा। ए मकै हाम्रो गाउँको जस्तो, हामी त मकैबारी, हाम्रा गाउँको मकै भइदिए भए कस्तो उमार्ने थियौँ, खाने थियौँ हामी।
यसै भयो होला।
यहाँ चाहिँ मकै कति महँगो होला है, मकै पोल्या पाइन खाने कहाँ हो मकै पोल्ला देख्नु हो कि
हाम्रो गाउँ यतिकै पाउँछ, तर म त मिठो लाग्दैन त्यहाँको, कस्ता खल्ला खल्ला लाग्छ, म खाँदिनँ।
घर कहाँ पाउने फेरि घरका जसो रर मेट्नु परेन।
दादा पर्सि गएपछि लिएर आउनुहुन्छ नि त, एक दुई बार त्यहाँदेखि जानुहुन्छ।
कहिले जाने हो हामी? कहाँ जाने? ऊ यहाँबाट यता है,
यहाँबाट पनि मिल्छ, तर आधी उसोबाट
नजाउन त त्यो सामनेबाट। यो के पोखरी भन्नु खाने यसलाई? रानी पोखरी, यही हो राजाले बनाएको रानी पोखरी।
नयाँ गाउँ पोखरी हुनुहुन्छ, रानी पोखरी भन्नुहुन्छ, नयाँ गाउँ पोखरी।
नौमा गाउँ पोखरी।
8748।
त्यही भएर अब यी हाम्रा धानी, हाम्रा धान, हाम्रा धानी कोलीमरा परै झ्यालबाट दाब्रो पऱ्यो। कोलीमरा धान असमकै हुन्।
अचम्म कान्ति अचम्म
उही हामीले रोपी आउँदा आएको यी एउटा जुका कसै लाग्दा धान रोप्ने बेला।
सेम कोलीमा जस्तै
यहाँ हामीले रोपी आउनु हुन को यहाँ छन्। भुइँसा लडो यो महिषलाई दिने। ल को खाने भुइँसा लडो?
खामै।
यो महिषको लागि होइन। ल त्यो भुइँसा लडो खाने मन लाग्छ। समाउ है एउटा एउटा, ल
फाइनली गाइजहरू, म रुममा पुगिसकेको छु। हामी चाहिँ यो दाम्लो खाँदैछौँ। अब अन्त्यमा सबैजनाले हेरिदिनु भएकोमा धन्यवाद।
कुरा गर्न।
धेरै धेरै नहेर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। Thank you so much. Hare Krishna, Radhe Radhe सबैजनालाई।